नमस्कार, म RP Srujan, UAE government certified trainer, blogger, social influencer। यहाँलाई स्वागत गर्दछु वे टु सक्सेसमा। उनको एउटा स्पिच सुन्नेछु। उनको स्पिचलाई नेपालीमा उल्था गरिएको छ। त्यो स्पिच मैले यहाँलाई सुनाउनेछु। स्पिच एकदमै धेरै पावरफुल स्पिच हो। अहिलेसम्मकै इतिहासमा मैले आफ्नो तर्फबाट हेर्दा त सबैभन्दा धेरै मोटिभेसनल र इन्सपिरेसनल स्पिच लाग्छ मलाई। स्टिभ जब्सलाई चिन्नुहुन्न भने एप्पललाई त चिन्नुहुन्छ। एप्पलको फोन, एप्पलको ल्यापटप, म्याकको ल्यापटप चिन्नुहुन्छ नि। तिनैका फाउन्डर जसले एप्पललाई बनायो, तिनैको विषयमा आज मैले कुराकानी गर्दैछु। तिनैले दिएको एउटा स्पिच हार्वर्ड युनिभर्सिटीमा 2005मा उनले एउटा स्पिच दिएका थिए ग्रेजुएट स्टुडेन्टलाई। त्यो स्पिच जस्ताको तस्तै नेपालीमा उल्था गरिएको छ। त्यो नेपालीमा गरिएको उल्थालाई जस्ताको तस्तै पढ्ने कोसिस गर्नेछु। यहाँहरूले इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने लिङ्क मैले तल राखिदिनेछु। आशा छ यहाँहरूले धेरै इन्सपिरेसन लिनुहुनेछ र मोटिभेसन मिल्नेछ यहाँहरूलाई यो भिडियो हेरिसकेपछि। यहाँहरू बिचमा आफूलाई यहाँ पाउँदा आज म अत्यन्तै गौरवान्वित छु। संसारकै राम्रा मध्ये एक विश्वविद्यालयबाट तपाईँ उत्तीर्ण हुँदै हुनुहुन्छ। म आफू चाहिँ कलेज कहिल्यै सकाउन सकिनँ। कलेज ग्रेजुएसनको यति नजिकै आएको यो मेरो पहिलो पटक हो। आज म तपाईँहरूलाई मेरो जीवनको तीनवटा कहानी सुनाउन चाहन्छु। तीनवटा मात्र, त्यति, अरू ठुल्ठुला कुरा केही पनि होइन, मात्र तीनवटा कथा। पहिलो कथा हो जीवनका थोप्लाहरू जोड्ने बारेमा। यसमा हामी बुझ्न सक्नेछौँ हाम्रो लाइफमा जे पनि हुन्छ, यो जुन स्टोरी छ पुरै स्टोरी, हाम्रो लाइफमा जे पनि हुन्छ त्यो हामीलाई अहिले थाहा हुँदैन, तर त्यो पछि गएर कहीँ न कहीँ केही न केहीसँग कनेक्टेड हुन्छ। मतलब हामी एकदम फ्रस्ट्रेट हुन्छौँ कुनै चिजमा, मैले गरेको कामले के हुन्छ र भनेर, तर त्यो पछि कहीँ न कहीँ गएर कनेक्ट हुन्छ। यिनको लाइफबाट पुरै स्टिभ जब्सको पुरै लाइफमा हामीले सबभन्दा धेरै सिक्नुपर्ने यी कुराहरू हुन्, जुन कुराहरू उनले भनेको त्यो एउटा छोटो स्पिचमा सबै समेटिएका छन्। पहिलो कथा उनका थोप्लाहरू जोड्ने बारेमा। उनी आफ्नो कथा यसरी भन्छन्, म रिड कलेजमा पढ्न थालेको 6 महिनाभित्रै कलेज छोडेँ, तर अर्को 18 महिनासम्म यत्तिकै जाँदै आउँदै गरिरहेँ, जस पश्चात पुरै जान नै छोडिदिएँ। प्रश्न रह्यो, आखिर मैले किन छोडेँ त? यसको उत्तर म जन्मिनु अगावै सुरु भएको थियो। मेरो जन्म दिने आमा एक यङ अविवाहित कलेज पढ्ने विद्यार्थी थिइन्, त्यसैले उनले मलाई अरू कोही अरूलाई नै गोद दिने निधो गरिन्। उनलाई म कलेजबाट उत्तीर्ण भएकाले नै पाल्नुपर्छ भन्ने थियो। तसर्थ म पेटमा हुँदै मलाई एक वकिल र उनको श्रीमतीको हातमा सुम्पिने पक्का पक्की भएको थियो। तर जब म जन्मे ती वकिल दम्पतिले अन्तिम क्षणमा आएर उनीहरूलाई त छोरी चाहिएको थियो भनेर मलाई लिएनन्। एक मध्यरातमा कुरुवा लिस्टमा परेका मेरो अहिलेका बाबुआमालाई फोन आयो, एउटा केटा बच्चा जन्मेको छ, तपाईँलाई चाहिन्छ? उनीहरूले उत्तर दिए, अवश्य चाहिन्छ। पछि मलाई जन्म दिने आमाले थाहा पाइन् कि मेरो आमाले त कलेज पास गरेकै थिएनन्, अझ मेरो बुवाले त झनै स्कुल पनि पास गरेका रहेनछन्। त्यसैले उनले अडप्सन पेपरमा साइन गर्न मानेनन्। केही महिनापछि जब मेरो आमा बाबुले उनलाई प्रतिज्ञा गरे कि मलाई जसरी भए पनि कलेज पढाउनेछन्, त्यसपछि मात्र उनले मलाई मेरो बाबुआमाको सुम्पिने गरी हस्ताक्षर गर्न मानेन्, अडप्सन पेपरमा हस्ताक्षर गर्न मानेन्। 17 वर्षपछि म कलेज गएँ। तर दुःखको कुरा के थियो भने मैले यति झन्डै स्टानफोर्ड जत्तिकै महँगो कलेज चुनेछु र मेरो मध्यमवर्गीय आमा बाबुको सबै बचत मेरो कलेज खर्चमै जाने भयो। कलेज गएको 6 महिनापछि मैले यसरी नै खर्च गर्नुको औचित्य देखिनँ। मलाई मेरो जीवनमा के गर्ने के नगर्ने थाहै थिएन र कलेजबाट पनि यसको उत्तर पाउन सक्ने देखिनँ। अनि यता चाहिँ फजुलमा मेरो बुवा आमाले जिन्दगीभरिको बचत खेर फालिरहेको थिएँ। त्यसैले मैले निधो गरेँ, अब म कलेज जान्न, अन्त्यमा जे हुन्छ ठिकै हुन्छ भन्ने आशासहित त्यति बाँकी राखेर त्यति बेलाको त्यो मेरो कदम एकदमै त्रास लाग्दो थियो, डर लाग्दो थियो। तर अहिले हेर्दा सायद त्यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कदम थियो होला। जुन दिन मैले कलेज छोडेँ त्यही दिनदेखि मैले आफूले मन नलागेका कक्षामा जान छोडेँ अनि म मन लागेकैमै जान थालेँ। त्यो बेला त्यस्तो रोमाञ्चिक चाहिँ थिएन है अहिले भन्न जस्तो। मसँग सुत्ने ठाउँ थिएन, त्यसैले साथीहरूसँग कोठामा भुइँमा सुत्थेँ। कोकाकोलाका खाली बोतल फर्काएर आउँथेँ र 5-5 पैसा जोगाई आफ्नो पेट भर्थेँ। अनि हरेक आइतबार साँझ 7 माइल 11 किलोमिटर टाढा रहेको कृष्ण मन्दिर गएर सित्तैमा हप्ताको एकचोटि टन्न हुने गरी खाना खान्थेँ। तर त्यही जीवनमा म सन्तुष्ट थिएँ। र त्यसै बेला जुन जुन आफूलाई खुल्दुली हुने मन लाग्ने कुराहरू, कार्यहरू मैले सिकेँ, त्यही नै पछि गएर मेरो लागि अमूल्य शिक्षा भएर निस्क्यो। रिड कलेज त्यस बखत सायद सबैभन्दा राम्रो क्यालिग्राफी, सुलेखन पढ्ने ठाउँ थियो। यस कलेजमा हरेक पोस्टर, हरेक केबल चिटिक्क तरिकाले क्यालिग्राफीद्वारा सजिएको हुन्थ्यो। मैले कलेज छाडेपछि त्यहाँ कलेजमा लिनै पर्ने क्लासहरू लिनु नपर्ने भयो, त्यसैले मैले क्यालिग्राफी सिक्नको लागि कक्षा लिने निधो गरेँ। यो कक्षामा मैले सेरिफ र स्न्याप सेरिफ, टाइपसेफ, अक्षरलिपि र यसको बारेका विविध कुराहरू सिकेँ। क्यालिग्राफी विज्ञानले बुझ्न नसक्ने किसिमको एक कलात्मक सृजना थियो र मलाई यसले धेरै खुसी तुल्यायो। यसरी निस्केका सिकेका कुनै पनि कुराहरूले मलाई जीवनमा मद्दत गर्ला भन्ने कुनै आशा गरेको थिइनँ त्यति बेला। तर 10 वर्षपछि जब हामीले म्याकिन्टोस कम्प्युटर सिर्जना गऱ्यौँ तब यी सबै कुराहरू फर्केर आए। हामीले त्यस बेला सिकेका ती सबै कुराहरू म्याकमा अवतरण गऱ्यौँ। यो नै पहिलो कम्प्युटर थियो जसमा राम्रा टाइपोग्राफी, क्यालिग्राफीका कारण त्यो नै सबैभन्दा राम्रो कम्प्युटर थियो। यदि मैले त्यति बेला त्यो क्लासमा नछिरेको भए म्याकमा यस्ता भिन्न भिन्न टाइपफेसहरू र फन्टहरू हुने नै थिएनन्। अनि विन्डोजले म्याकबाटै चोरेर बनाएको हुनाले पनि कुनै साधारण कम्प्युटरमा यस्तो गजबको टाइपोग्राफी हुने नै थिएन होला। हो, त्यो बेलाको वर्तमानमा यसरी जिन्दगीका महत्त्वपूर्ण थोप्लाहरू जोड्न असम्भव थियो। तर 10 वर्षपछि फर्केर हेर्दा त्यो एकदमै छर्लङ्गसँग जोडिन्छ। फेरि पनि भन्छु कि आफ्ना जीवनमा वर्तमानमा अघि बढ्दा खतरा यस्ता महत्त्वपूर्ण थोप्लाहरू जोड्न गाह्रो हुन्छ। फर्केर हेर्दा मात्रै त्यो जोड्न सकिँदो रहेछ। त्यसैले तपाईँले विश्वास गर्नुहोस् कि जसो गरे पनि तपाईँका जीवनका महत्त्वपूर्ण थोप्लाहरू एक आपसमा जोडिन्छन् र एक आपसमा काम लाग्छन् भन्ने विश्वास गर्नै पर्छ। चाहे त्यो कर्म भन्नुहोस् वा भाग्य वा जीवन वा भावना नै किन नहोस्, यो विश्वासले मलाई कहिल्यै धोका दिएको छैन, बरु यसैले मेरो जीवनमा अपार परिवर्तन लिएर आएको छ। यो एउटा सर्ट स्टोरी, उनको आफ्नो लाइफको स्टोरी, जसले हामीले सिक्नुपर्ने कुरा, हामीले जे गरेर आएका छौँ प्रोडक्टिभ छ, काम लाग्ने चिज छ भने भोलि कुनै न कुनै बेला गएर त्यो खेर जाँदैन। कहीँ न कहीँ केही न केही चिज हामीसँग कनेक्सनमा हुन्छ र हामीलाई थोप्लाहरू चिजहरू जोडिन्छन्। त्यसैले टाइमलाई बेकार नमानौँ, ए किन गर्ने भन्ने कहिले पनि नसोचौँ। दोस्रो कथा हो माया र हारको बारेमा।
सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, RP space SRIJAN page click गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस्, R.P.SRIJAN search गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घन्टी बेल बटन दबाउनुहोस्।
म एकदमै भाग्यशाली थिएँ। मैले धेरै चाँडै नै मलाई जीवनमा गर्न मन लाग्ने कुरा गर्न पाएँ। म 20 वर्षको हुँदा वोज मेरो साथी र मैले मेरो बाबुआमाको ग्यारेजमा एप्पल सुरु गर्न सक्यौँ। हामी एकदमै लगनका साथ काम गऱ्यौँ र 10 वर्षमै एप्पल हामी दुईबाट 2 अरब कमाउने 4000 कामदार भएको कम्पनी बन्न पुग्यो। त्यति बेला म मात्र 30 वर्षको थिएँ र एक वर्ष अगाडि मात्र हामीले हाम्रो सर्वश्रेष्ठ सिर्जना म्याकिन्टोस बनाएका थियौँ अनि एक्कासी मलाई आफ्नो कम्पनीबाट निकालियो। आफैले खोलेको कम्पनीबाट आफैलाई कसरी निकालिन्छ? कुरा के भने एप्पल ठुलो हुँदै जाँदा हामीले यत्रो कम्पनी चलाउन एकजनालाई हायर गऱ्यौँ, जो मलाई लागेको थियो कि हाम्रो कम्पनी चलाउन एकदमै कुशल हुन सक्छन्। केही समयपछि हामी दुई बीच कम्पनी कुन दिशामा लाने भन्ने बारेमा फरक मत हुन थाल्यो र हामी बीच सम्बन्ध चिसियो। कम्पनीका बोर्डले उसको साथ दिए र 30 वर्षमै मलाई निकालियो, त्यो पनि संसारले थाहा पाउने गरी पब्लिकल्ली। जुन काम मेरो जिन्दगीको केन्द्रबिन्दु थियो त्यो नै मबाट छिनियो। म एकदमै खिन्न भएँ। त्यसको केही महिनासम्म त अब के गर्ने भन्ने मलाई थाहा नै भएन। सोचेँ कि यत्रो अवसर पाएर पनि सबै गुमाएर मैले गएको पुस्ताका नवीन उद्यमी अग्रजहरूसँगै बेइज्जत गरेँ कि। सुप्रसिद्ध उद्यमी डेभिड प्याकर्ड र बन नोइससँग भेटेर माफी पनि माग्ने प्रयास गरेँ। म सर्वहारा भएको थिएँ र म सिलिकन भ्यालीबाट भाग्ने पनि सोच बनाएँ। तर बिस्तारै मलाई अनुभूति भयो कि मलाई अझै पनि आफूले गरिरहेको काम गर्न मजा लाग्थ्यो भनेर।
भर्खर भर्खरैको त्यो तितो घटनाले पनि यो भावनालाई बदल्न सकेको रहेनछ। मलाई आफ्नो कामबाट निकालियो होला, तर म अझै पनि आफ्नो कामलाई माया गर्थेँ। त्यसैले मैले फेरि नयाँ सुरुवात गर्ने अठोट गरेँ। त्यसबेला मैले अनुभूति गरिनँ, तर एप्पलबाट निकालिनु मेरो लागि सर्वोत्तम भएको मान्दछु। जित्नुको कुनै बोझलाई नयाँ सुरु गर्दाको हलुकापनले ठाउँ लियो। यस घटनाले मेरो जीवनमा सबैभन्दा सृजनशील घडीमा छिर्नको लागि मलाई मुक्ति दिलायो। त्यसपछिको 5 वर्षमा मैले नेक्स्ट भन्ने कम्पनी खोलेँ, पिक्सार कम्पनी पनि खोलेँ अनि एउटा गजबको महिलासँग माया बस्यो जो अहिले मेरी श्रीमती छिन्। पिक्सार दुनियाँकै पहिलो कम्प्युटर एनिमेसन फिल्म बनाउन पुग्यो, टाई स्टोरी, र अहिले दुनियाँकै सबैभन्दा सफल एनिमेसन स्टुडियो बनेको छ। अचम्मको के भयो भने एप्पलले नेक्स्ट कम्पनी किन्यो र म एप्पल फर्केँ र नेक्स्टमा बनेको टेक्नोलोजी अहिले एप्पलको सफलताको मुटु बनेको छ। अहिले लौरियन र मेरो सुन्दर परिवार छ। म विश्वस्त छु कि यो कुनै पनि कुरा हुने थिएन यदि म एप्पलबाट निष्कासन नभएको भए। यो एउटा टर्रो ओखती थियो, तर यो बिरामीलाई त्यही नै चाहिएको थियो। जीवनले कहिलेकाहीँ तपाईँको टाउको बेसमरी बजार छ, तर हरेस नखानुहोस्। म विश्वस्त थिएँ कि मलाई जिउन केवल मेरो कामप्रतिको आफ्नो माया र लगनले नै ऊर्जा दिन्छ, र दिए पनि। जिन्दगीमा तपाईँले आफूलाई मनपर्ने काम कुरो जसरी भए पनि खोज्नै पर्छ। त्यो ध्रुव सत्य तपाईँको कामदेखि प्रेमसम्म लागू हुन्छ। तपाईँको कामले तपाईँलाई जीवनको ठुलो हिस्सा लिनेछ। यदि आफूले गरेको काम एकदमै ठुलो काम हो भन्ने विश्वास बोक्नुहुन्छ भने एउटै केराले मात्र तपाईँलाई सन्तुष्टि दिन्छ। ठुलो काम गर्नको लागि आफूले गर्ने कामलाई माया गर्नुपर्छ। यदि यस्तो माया गर्ने काम भेट्टाउनु भएको छैन भने हार नमान्नुहोस्, खोजिराख्नुहोस्। मनको हरेक कुरा चाहिँ जब आफूलाई मनपर्ने काम भेटाउनुहुन्छ तपाईँको मनले च्याट्टै थाहा पाइहाल्छ। अनि कुनै सुमधुर सम्बन्ध चाहिँ समय बढ्दै जाँदा यो माया पनि अझ गाढा बन्दै जान्छ। त्यसैले नभेट्टाएसम्म खोजी गर्नुहोस्, हार कहिल्यै नमान्नुहोस्। यो एउटा सेकेन्ड स्टोरीले हामीले के बुझ्न सक्छौँ? यदि हामीले माया गर्छौँ कामलाई भने, यदि हाम्रो प्यासन छ कुनै चिजमा भने हामी कहिल्यै पनि हार्नु पर्दैन। एप्पल जसले बनाए तिनलाई त्यो कम्पनीबाट निकालिदियो। 20 वर्षमा कम्पनी सुरु गरे, 30 वर्षमा 10 वर्षसम्म आफूले बनाएको कम्पनीबाट निकालियो। निकाल्दाखेरिको त्यो सिचुएसन तिनको लागि एकदमै ब्याड। त्योभन्दा धेरै म एकदमै यो स्टोरी पढ्दा यिनको कुरा सुन्दा एकदम इमोसनल हुन्छु म। त्यति बेलाको लागि एकदमै रोस्ट, एकदमै खतराजनक स्थिति थियो त्यो। तर तिनले दुईवटा कम्पनी बनाए, जो कम्पनी त्यही एप्पलको लागि सबभन्दा बेस्ट थियो। एप्पललाई थाहा भयो कि बिस्तारै उनी बिना एप्पल चल्दैन, त्यसैले फेरि कम्पनी किनेर एप्पलमै लिएर आयो स्टिभ जब्सलाई। उनको तेस्रो कथा छ मृत्युको। मेरो तेस्रो कथा छ मृत्युको। यदि हरेक दिन आफ्नो अन्तिम दिन हो, साँच्ची नै बाँच्यौ भने कुनै न कुनै दिन यो अवश्य ठिक साबित हुनेछ। 17 वर्ष हुँदा मैले पहिलोपटक पढेको यो वाक्यले मलाई धेरै नै असर पार्यो र विगतमा 33 वर्षमा हरेक दिन म ऐना हेर्दै आफूलाई सोध्छु, यदि यो मेरो अन्तिम दिन हो भने के म आज गर्ने काम गरिरहन चाहन्छु त? यदि लगातार धेरै दिनसम्म चाहिँदैन भन्ने जवाफ पायो भने मैले केही न केही त परिवर्तन गर्नै पर्ने हुन्छ भन्ने थाहा हुन्छ आफूलाई। हामी चाँडै नै मर्छौँ भन्ने बोध हुनु नै मेरो लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण साधन बनेको छ, जसले मलाई जीवनमा आउने ठुला ठुला विकल्पहरू चुन्न मद्दत गर्छ। किनकि म प्रायःजसो सबै कुरा, सबै बाह्य अपेक्षा, सबै अभिमान, सबै लाज वा हारका डरहरू मृत्युको अगाडि पग्लिएर हराउँछ र मात्र जीवनमा महत्त्वपूर्ण तत्त्वहरू तपाईसँग रहन्छन्। केही कुरा गुमाइन्छ कि भन्ने डरमा फस्न रोक्ने सर्वोत्तम उपाय भनेकै आफ्नो शीघ्र मरण हुन्छ भन्ने बोध हुनु हो। हामी पहिलेदेखि नै नाङ्गो छौँ। हामीमा कुनै कारणै छैन आफ्नो हृदयले देखाएको बाटोमा नलाग्नको लागि। करिब एक वर्ष अगाडि ममा क्यान्सर देखियो। बिहानको 7:30तिर स्क्यान गरियो र त्यसमा प्रष्ट रूपमा पेनक्रियासमा ट्युमर भएको कुरा पत्ता लाग्यो। त्यति बेलासम्म पनि मलाई थाहा थिएन प्यान्क्रियास के हो भनेर। डाक्टरहरूले यो पक्कै पनि बिसेक नहुने खालको क्यान्सर हो भने र म 3 देखि 6 महिनाभन्दा धेरै बाँच्न नसक्ने स्थिति छ पनि भनिदिए। मेरो डाक्टरले मलाई घर गई बाँकी रहेका आफ्ना घरका दायित्वहरू सबै पुरा गर्न भने।
यो भनेको आफ्नो सन्तानलाई 10 वर्षमा भन्छु भन्ने कुराहरू केही महिनाभित्रै भन। घरका सबै समस्याहरू सल्टाएर मर्न तयार हुनु ताकि परिवारलाई सकेसम्म सजिलो होस् भन्नु। यो भनेको अब म परिवारबाट बिदा हुन तयार हुनु। पुरै दिन मेरो मन यसै कुरा रुमलिरह्यो। त्यही साँझ मेरो बायोप्सी गरियो, जसमा मेरो घाँटीभित्र इन्डोस्कोपी छिराएर पेट हुँदै आन्द्रा पार गर्दै प्याङ्क्रियाजमा सियो घोसेर मेरो ट्युमरबाट केही सेल झिकियो। म त औषधिले बेहोस थिएँ, तर मेरो श्रीमतीले भनेअनुसार जब डाक्टरले त्यो सेलहरूलाई माइक्रोस्कोपको माध्यमबाट हेरे तब उनीहरू रुन थाले। म भित्र त एउटा दुर्लभ किसिमको क्यान्सर रहेछ, जुन चाहिँ सर्जरीका माध्यमबाट निको पार्न सकिँदो रहेछ। मैले सर्जरी गरेँ र अहिले म ठिक छु। यो मेरो अहिलेसम्मकै मृत्युसँग सबैभन्दा नजिक भएको घटना हो। आशा छ केही दशकसम्म योभन्दा नजिक म पुग्दिनँ होला। पहिले पहिले मेरो आफ्नो मरणको परिकल्पना गर्दा एक उपयोगी तर बाँधिन सोचमा सीमित थियो, तर अब चाहिँ मेरो अनुभवले म अझ बढी विश्वासका साथ भन्न सक्छु, हामी कोही पनि मर्न चाहन्नौँ। जो स्वर्ग जान चाहन्छन् ती पनि त्यहाँ मरेरै पुग्न चाहँदैनन्। तर मृत्यु एउटा त्यस्तो गन्तव्य हो जुन हामी सबैको एउटै हुन्छ, कोही पनि यसबाट उम्कन सक्दैन। र यसरी नै यो रहिनुपर्छ कि सायद मृत्यु नै सबैभन्दा चमत्कारी आविष्कार हो जीवनको। जीवनको शिक्षा यही हो। यसले नयाँलाई ल्याउनको लागि पुरानोलाई फाल्छ। अहिले नयाँ भनेको तपाईँ हुनुहुन्छ र कुनै दिन भविष्यमा तपाईँ पनि बुढो हुनुहुन्छ र तपाईँलाई पनि फालिन्छ। माफ पाउँ यस्तो रुखो भएकोमा, तर यही वास्तविकता हो। तपाईँको समय सीमित छ र त्यसैले अरूको जिन्दगी बाँची खेर नफाल्नुहोस्। आफ्नो जिन्दगी अरूले सोचेको परिणामबाट मात्र बाँच्ने जस्ता सिद्धान्तमा नफस्नुहोस्। अरूका सोचहरूबाट तपाईँको भित्री आवाजलाई नदबाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो अन्तरात्मा र अन्तर्ज्ञानलाई विश्वास गरी निडर भई अघि बढ्नुहोस्। तपाईँको अन्तरात्मालाई पहिले नै थाहा हुन्छ तपाईँ के बन्न चाहनुहुन्छ, यसै कि बाँकी सबै कुरा महत्त्वहीन। म युवा छँदा एउटा पत्रिका थियो, the whole earth catalogue, जुन मेरो पुस्तकको लागि बाइबल सरह मानिन्थ्यो। स्टिवार्ड ब्रान्ड नामक एकजनाले यो सृजना गरेका थिए। यहाँभन्दा धेरै टाढा मात्र होला, मेन्लो पार्कमा एउटा कुशल कविले कविता सिर्जना गरे जस्तै यो कृत्य उनले बनाएका थिए। यो करिब 1960को दशकको अन्तिमतिरको कुरा हो। पर्सनल कम्प्युटर र डेस्कटप पब्लिसिङभन्दा अगाडिको बेला भएको यो पत्रिका सबै टाइपराइटर, कैँची र पोलोराइड क्यामेराले बनाइएको थियो। 35 वर्ष अघिको बेलाको कागजले गुगल जस्तै थियो, जुन एकदमै आदर्शवादी सोच र औजारले सुसज्जित थियो। स्टिवार्ड र उनका टिमले the whole अर्थ क्याटलगको धेरै अङ्कहरू निकाले र जसको यसको कार्यालय पुरा भयो। उनीहरूले एक अन्तिम अङ्क निकाले। त्यो बेला 1970को बिचतिर थियो र म तपाईँको उमेरको थिएँ। यस अन्तिम अङ्कको अन्तिम पान्नामा गाउँको बाटोमा खिचिएको एका बिहानी एउटा फोटो थियो। त्यहाँ गएर हिँडी हालु हालु लाग्ने खालको त्यो तस्बिर थियो। यस फोटोको तल लेखिएको थियो, भोको रहनु मूर्ख रहनु। यो उनीहरूलाई विदाई सन्देश थियो, भोको रहनु मूर्ख रहनु। यही कामना म आफूलाई जहिले पनि गर्छु। र आज जब म तपाईँहरू यहाँबाट उत्तीर्ण हुँदै हुनुहुन्छ र नयाँ जीवनको सुरुवात गर्न जाँदै हुनुहुन्छ, म पनि तपाईँहरूलाई यही कामना गर्न चाहन्छु, भोको रहनु मूर्ख रहनु। Stay hungry, stay foolish. हस् त, यसको साथै आजको यो भिडियोबाट पनि आज्ञा चाहन्छु। भिडियो अलिकति लामो भयो, तर सुरुदेखि अहिलेसम्म हेर्नुभयो भने केही मोटिभेसन मिल्यो होला। मैले यो धेरै लगभग महिनाको एकचोटि सुन्छु होला, धेरै मोटिभेसन दिन्छ। लाइफमा दुःख नपर्ने भन्ने मान्छे हुँदैन, तर दुःखलाई जितेर अगाडि जान सक्ने मान्छे नै अगाडि पुग्न सक्छ। तिनवटा चिजहरू हामी यो कथाबाट सिक्न सक्छौँ। सबभन्दा कथाभन्दा पनि उनको रियालिटी बेस एउटा स्टोरी हो जसबाट हामीले सिक्न सक्छौँ। उनी शताब्दीकै सबभन्दा प्रभावशाली व्यक्तित्व हुन्, शताब्दीकै सबभन्दा प्रभावशाली अन्टरप्रेनर हुन्। उनको कथा जब प्रभावशाली व्यक्तित्वहरूको नाम आउँछ, उनको कथा अहिले सयौँ सालसम्म लिइनेछ। स्टिभ जब्स, एप्पलका फाउन्डर स्टिभ जब्सको बारेमा उनले भनेको 2005मा, उनी त अहिले यो संसारमा छैनन्, तर उनले दिएर गएका जुन ज्ञानहरू छन् हामीसँग छन्। आजको यो भिडियोमा मैले समेट्ने कोसिस गरेँ। तिनवटा कुराहरू थिए, समाप्त गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले अहिले जे गरिरहेका छौँ हामीलाई लाग्न सक्छ त्यो कुरा भोलि गएर के काम लाग्ला, तर त्यही कुरा भोलि गएर काम लाग्न सक्छ। भोलिलाई हेरेर अहिलेको चिज कनेक्ट गर्न सकिँदैन, तर तपाईँ याद गर्नुहोस् हिजो गरेका चिजहरू आजको चिजसँग कनेक्टेड छन्। त्यसैले आज राम्रो गरौँ, भोलि अटोमेटिकली राम्रो हुनेछ। सेकेन्डमा आउँछ माया, प्रेम, लगाव, कनेक्सन। कुनै पनि चिज, कुनै पनि वस्तु, काम होस्, मान्छे होस्, जब हामी भित्रैदेखि लगाव भएर लाग्छौँ र गर्छौँ त्यो अवश्य पनि हाम्रो हुनेछ र अवश्य पनि हामी त्यसमा सफल हुनेछौँ। थर्ड कुरा मृत्यु अथवा डेथ, हामी सबैको यो सत्य हो। एक दिन न एक दिन हामीलाई मर्नै पर्छ। जब हामी त्यस्तो सोच्छौँ, हामी खराब काम गर्दैनौँ, हामी अरूलाई हेल्प गर्छौँ, अरूलाई सहयोग गर्छौँ र अगाडि हामी बढ्छौँ। हरेक दिन त्यसरी जिउँछौँ जुन दिन आज मेरो लागि अन्तिम दिन हो। आज भोलि म मर्दैछु भने के आज पनि म त्यही गर्थेँ जुन मैले अहिलेसम्म गरिरहेको छु? यदि यस भनेदेखि तपाईँ सही ट्र्याकमा हुनुहुन्छ। Thank you so much. Channel subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो भिडियोले अरूलाई पनि फाइदा पुग्छ, अरूलाई पनि केही इन्सपिरेसन पुग्छ, ज्ञान पुग्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला भन्दै आरपी सिर्जन यो भिडियोबाट आज्ञा चाहन्छ। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।